के प्रचण्डले चाहने जति सबै गर्न सक्ने संयन्त्र छ अहिले नेपालमा भन्ठान्नु भएको छ?
छैन,
छैन। अनि त्यो सबै सीमाभित्रबाट प्रमाणित नभएको काम त मैले गर्न सक्दैन थिएँ नि।
के के छैन?
कसैले विवाद उठाएकै भरमा, सार्वजनिक रूपले प्रश्न उठेकै भरमा मैले गर्न सक्ने स्थिति त थिएन।
अनि किन संसदमा उभिएर क्लिन चिट दिनुहुन्छ त ती मन्त्रीहरूलाई?
कहाँ दिएको छु मैले? कसलाई दिएको छु?
तपाईँले घोषणा गर्नुभयो नि।
कसलाई दिएँ मैले? कसलाई दिएको देख्नुभयो?
एउटा मात्रै उदाहरण, रवि लामिछाने सफा हुनुहुन्छ, क्लिन हुनुहुन्छ, क्लिन हुनुहुन्छ ठ्याक्कै।
बिल्कुल मैले अहिले हो एकदम ठिक ठाउँमा तपाईँले प्रश्न उठाउनु भयो। मैले रवि लामिछानेजीको बारेमा प्रश्न उठिसकेपछि मैले सबै राज्यका संयन्त्रहरू जसले अनुसन्धानकर्ताहरू सिआइबीदेखि आइजीदेखि तिनटै आइजिपीहरूदेखि अनि विभिन्न ठाउँमा जहाँ प्रश्न उठेको छ त्यो ठाउँका संयन्त्रसँग सबैसँग बुझेको छु मैले। राय लिएपछि अहिलेसम्म त्यस्तो आरोप पुष्टि हुने कुनै पनि प्रमाण छैन भन्ने सबै संयन्त्रको रिपोर्ट आएपछि पार्लियामेन्टमा गएर मैले बोलेको छु। उहाँमाथि जो प्रश्न उठेको छ आधिकारिक रूपमा र हाम्रा संयन्त्रहरूले त्यस्तो केही देखेका छैनन् भनेर बोलेको छु मैले। अहिले पनि म भन्न चाहन्छु, म त्यसकै आधारमा बोलेको हो। मैले व्यक्तिगत रूपमा कसैलाई बचाउनको लागि बोलेको होइन। राज्य संयन्त्रभित्रका अनुसन्धानकर्ताहरूको रिपोर्टको आधारमा बोलेको हुँ। म दृढताको साथ भन्न चाहन्छु, तपाईँहरूलाई भ्रम परेछ बचाउनको लागि। तपाईँले अहिले पनि भन्नुभयो, बडो गलत आरोप तपाईँहरूले बनाउनु भएको त दिमागमा प्रश्नबाट त थाहा त हुन्छ नि। मैले बचाएँ सुनकाण्ड, सुनकाण्डको चाहिँ अध्ययनको सुरुवात, अनुसन्धानको सुरुवात कसले गर्यो?
प्रतिवेदन किन सार्वजनिक गर्नु भएन?
अनि प्रतिवेदन मैले मकहाँ आएको छ प्रतिवेदन र मैले सार्वजनिक गर्ने अनुसन्धानको प्रक्रिया
अनि तपाईँले मलाई किन भन्नुभयो त? फायर साइडमा तपाईँले भन्नुभयो केही दिनमा म सुनको काण्डको प्रतिवेदन सार्वजनिक गर्छु भनेर।
अनि त्यो प्रतिवेदन सुन्नुहोस्, त्यो प्रतिवेदन सार्वजनिक गर्ने नै हो, प्रतिवेदन सार्वजनिक नगर्ने भन्ने होइन।
खोइ त
त्यो तयार भएर हातमै नपर्दै सार्वजनिक गर्न सकिन्छ त?
अनि तपाईँको हातमा परेन, तपाईँको हातमा परेन।
त्यसकारण तपाईँले कसरी भन्न सक्नुभयो जसले यो अनुसन्धानको प्रक्रिया गरेर त्यत्रो सुन चाहिँ राज्यको उसमा ल्याउने कामको सुरुवात गर्यो, जसले आफ्नै पार्टीका नेताहरूमाथि पनि प्रश्न उठेपछि उनीहरूको बारेमा नै छानबिन गर तर पार्टीलाई दोष लाउन पाइँदैन भन्यो, त्यसैलाई तपाईँले बडो चाहिँ बचाउन खोज्यो भनेर सजिलै भनिदिनु भयो।
हो, आशा बडो भरिएको थियो। हो, तपाईँको प्रशंसा पनि भयो।
तपाईँले सजिलै भनिदिनु भयो क्या, यति गलत ढङ्गले भन्ने भनेपछि त
म सजिलै किन भन्छु भने दुईटा कुरा। एउटा कुरा त तपाईँले सुरु गर्नुभयो, त्यसको प्रशंसा पनि भयो, हामीले पनि प्रशंसा गऱ्यौँ। प्रधानमन्त्रीको नेतृत्वमा अब चाहिँ ठिकठाक काम भइराखेको रहेछ भनेर हामीले पनि बुझ्यौँ। र मैले तपाईँलाई सोधेँ पनि प्रतिवेदन सार्वजनिक कहिले हुन्छ भनेर, तपाईँले हाकाकी भन्नुभएको थियो, केही दिनमै सार्वजनिक हुन्छ भन्नुभयो।
होइन हो भनेकै हो भनेको।
तपाईँको हातमै नपरेको प्रतिवेदन कसरी सार्वजनिक गर्नुहुन्छ फेरि? अनि तपाईँले अगाडिदेखि संयन्त्रहरूले जुन जुन सूचना दिए त्यसका आधारमा मैले बोलेँ भन्नुभयो। यो सबै संयन्त्रले प्रधानमन्त्रीलाई पनि ढाँट्ने रहेछन्।
अब म अहिले पनि संयन्त्रले ढाँट्यो प्रधानमन्त्रीलाई भन्न चाहन्न र मैले ढाँटेको मैले ठानेको पनि छैन। उहाँहरूसँग त्यति बेलासम्म जे प्रमाण थियो, तथ्य थियो, त्यसको आधारमा उहाँहरूले भन्नुभएको हो। उहाँहरूले दिएको चाहिँ प्रतिवेदन अथवा उहाँहरूले दिएको गरेको ब्रिफिङ र तथ्यको आधारमा नै मैले पार्लियामेन्टमा बोलेको हो, जसमा म अहिले पनि त्यो ठिक छ। अब पछि त छानबिन समिति बन्यो, अहिले छानबिन समितिले रिपोर्ट बुझाएको छ, यो त एउटा प्रक्रियामा त गयो नि त। त्यो छानबिन समिति बनाउने प्रक्रिया पनि त मेरै नेतृत्वमा भएको हो भन्ने कुरा पनि त तपाईँहरूले देखिराख्नु भएकै छ। त्यसकारण म कसैलाई गलत ढङ्गले बचाउनेतिर आफ्नै पार्टीका साथीहरू मलाई त भन्नुहुन्छ भने अब पार्टीभित्र कतिपय साथीहरूलाई लागेको छ प्रधानमन्त्री आफ्नै अध्यक्ष भएर पनि जति बचाउनु पर्ने बचाएन भन्ने आरोप खेपिराखेको छु मैले। मैले सिआइबीसँग कुरा गर्दा चाहिँ अब मिडियामा आइराख्ने, यो कान्तिपुरमै आएको आइगर्थ्यो नि ब्यानर न्युज भएर ल फलानुको यो छ र त्यो छ भन्ने, अनि सिआइबीले फेरि चाहिँ अनुसन्धानको क्रममा कारवाही नगर्ने, अनि यो चिजहरू तथ्य प्रमाण बाहिर मिडियामा तपाईँहरू नै दिने छ भने किन कारवाही गर्नुहुन्न? जोसुकै होस्, मैले त तपाईँले भनेको सुन्नुभयो होला, प्रचण्ड नै देखा पर्यो भने नि कारवाही गर्नुहोस्, अनुसन्धान गर्नुहोस्
भन्न त पर्यो नि, फेरि मनोबल बढाउन पनि भन्नु पर्यो, मनोबल बढाउन पनि भन्नु पर्यो अध्यक्षज्यू।
भन्न पर्ने होइन। गरेकै त्यही हो त, गरेकै त्यही हो क्या।
ठिक हो, मैले तपाईँलाई सोधिराखेको चाहिँ अब त्यो सुन काण्डको प्रतिवेदन जुन छ नि, त्यो कोसँग छ अहिले?
अब मलाई जहाँसम्म लाग्छ जसले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको सिआइबीका नै त्यो प्रतिवेदन छ भन्ने लाग्छ र त्यो प्रतिवेदन लुकाइया छैन, के लुकाउन पर्ने कुनै कुरो छैन त्यसमा, लुकाउन पर्ने केही कारण पनि छैन।
लुकाइयो, तलबाट संयन्त्रले लुकायो, किनभने त्यसमा जो जसको नाम मुछिएको छ उनीहरू सबै बाहिरै छन्, कारवाही भएको छैन।
कारवाही भएको पनि छ, कारवाही भएको पनि छ र त्यो प्रतिवेदन चाहिँ वास्तवमा हाम्रो चाहिँ अनुसन्धानकर्ताहरूसँग नै छ।
केही एकदमै।
त्यस्तो तपाईँले भने जस्तो कसैलाई बचाउनको लागि भन्ने होइन, मैले त्यस्तो बुझेको पनि छैन, मैले त्यस्तो देखेको पनि छैन।
त्यही त, अब तपाईँले यसरी दाबी गरिरहँदाखेरि, हुन त सत्तामा रहँदाखेरि, आफू सत्तामा रहँदाखेरि सब थोक ठिकठाक भइरहेको हुने, फ्याट्ट भोलिपल्ट सत्ताबाट बाहिर निस्किने बित्तिकै सबै डामाडोल भयो, सबै बिग्रियो भन्ने भाष्य चाहिँ कस्तो, किन यस्तो हुन्छ नेपाली राजनीतिमा?
यस्तो त हुँदैन। एउटा त सामान्यत सत्तामा बस्दाखेरिको जिम्मेवारी बोधको कुरा र सत्ताबाट बाहिर जाँदा विपक्षीको जिम्मेवारीको कुरा दुईटा अलग अलग विषय हुन्। हामीले जुन डेमोक्रेटिक सिस्टम भने लोकतान्त्रिक परिपाटी अँगालेका छौँ, त्यो परिपाटीभित्र सत्ता पक्षमा हुँदाखेरिको भूमिका र जिम्मेवारी र सत्ताभन्दा बाहिर विपक्षीको जिम्मेवारी फरक छ। हाम्रो कन्स्टिट्युसनले नै, परम्परा विश्वभरिकोले पनि लोकतान्त्रिक सिस्टममा त्यसलाई इस्टाब्लिस गरेकै छ। एउटा त त्यो जिम्मेवारीको अलग अलग जिम्मेवारीको कारणले पनि अभिव्यक्तिहरू आउँछन् भनेर बुझ्न जरुरी छ। दोस्रो चाहिँ राम्रो गर्दा गर्दै गलत ढङ्गले चाहिँ सरकार गयो भनेपछि त सरकारले त, अघिल्लो सरकारले त दाबी त गर्छ, राम्रो गर्न खोज्दा खोज्दै यसो गरियो भन्नु त बिल्कुल चाहिँ जस्टिफाइड छ नि त, त्यो कुरा त, त्यो त न्यायोचित छ।
अब त्यो अघिको प्रसङ्गमा जाउँ।
हजुर
यहाँले जसरी भन्नुभयो बङ्गलादेशको प्रसङ्ग उप्काएर, त्यसमा दुईवटा प्रश्नहरू जन्मिन्छन्। एउटा त के तपाईँले नेपालको सत्ता, नेपालको सरकार ढल्नमा आन्तरिक कारणभन्दा बाह्य कारण पनि छ भनेर इङ्गित गर्दा के तपाईँको सरकार पनि बाहिरकै शक्तिका कारण थियो वा टिकेको थियो भन्ने प्रश्न जन्मिँदैन भन्ने एउटा प्रश्न। अर्को, तपाईँले जसरी भन्नुभयो त्यसमा केही साँच्चै तथ्य सूचना आधारहरूका आधारमा बोल्नु भएको थियो कि आवेशको बोली मात्रै थियो? दुईटा प्रश्न थियो।
हजुर, मैले जे भनेको छु र पार्लियामेन्टमा मैले जे बोलेको छु आवेगमा होइन, तथ्यमा आधारित भएरै बोलेको छु। पक्कै पनि नेपालको राजनीतिमा सबैको ध्यान छ, किनभने नेपालको भूराजनैतिक अवस्थितिले नै ठुल्ठुला शक्ति राष्ट्रहरूको लागि